कृष्ण महर्जनजी, म के सोच्नुभएको थियो, के प्राप्त भयो, छोटकरीमा टक्क आफ्नो कुराहरू राख्न कृष्णजीलाई म हार्दिक अनुरोध गर्छु। जय होस्।
हजुरलाई चाहिँ एकदम धन्यवाद। तपाईँले चाहिँ जस अब न्युमरोलोजीदेखि अनि 51देखि अहिलेसम्म पनि जोड्न चाहिँ एउटा साथ पाइयो। खास सुधार्न पर्ने पनि खास के छन्, जस पढाइ चाहिँ मेथड चाहिँ एकदम सरल तरिकाले तपाईँले चाहिँ एकदम मजाले चाहिँ सिकाउनुहुन्छ, त्यो चाहिँ एकदम बेस्ट पार्ट हो। म पनि अब योगा ध्यान त म सिकाउँछु नै, आर्ट अफ लिभिङमा जोडेको पनि म लगभग 8-9 वर्ष भयो। जस्तै बच्चाहरूको लागिदेखि लिएर मेन्टलको लागि इन्ट्युसनको कुरा गर्नुभयो तपाईँहरूले होइन, त्यो इन्ट्युसनको बच्चाहरूलाई पनि म सिकाउने काम गर्छु। धेरै कुराहरू छ त्यसमा चाहिँ। तर त्यसको साथसाथै पनि यो ज्योतिषी पनि अब खास त्यो चाहिँ गुरु तत्त्व नै हो तपाईँले भन्नुभयो, यस त्यो गुरु तत्त्व नै होला सायद। तपाईँ जस्तो गुरु पनि पाउनु जुन तपाईँको क्वेसन एन्सरहरू सेसनहरू भयो, एकदम ब्युटिफुल, एकदमै मान्छेहरूको त्यो जुन छ नि, त्यो चाहिँ एउटा त्यत्तिकै जोडेको होइन जस्तो लाग्यो क्या मलाई चाहिँ, यो जुन पनि छ होइन। त्यही भएर चाहिँ यो जति पनि हामी यहाँ छौँ यो चाहिँ सदा रहिरहोस्, यो चाहिँ एउटा गुरु इनर्जी नै होला सायद। त्यही भएर चाहिँ तपाईँको साथ हामी जुडेको छौँ, एकदम राम्रो राम्रो मान्छेहरू, र अझै पनि सिक्दैछु। अझै यो त केही पनि होइन, जस्तै मैले पनि अब प्र्याक्टिस अब जस्तै हेल्पकै लागि भनौँ न मान्छेहरू, किनभने योग साधना आउनुहोस् गर्नुहोस् भने चाहिँ मान्दैन मान्छेहरू कतिजना, ए आउनु न अलिकति योगा गरौँ, अलिक मेडिटेसन गर्नु आउनुहोस् बस्नु भनेर आफ्नो साथीहरू मान्दैन, घरको मान्छेहरू नै मान्दैन होइन। तर केही भयो भने अलिकति प्रयास, अलिकति के हेल्प गर्न सकिन्छ कि अब साधना गरिराख्दाखेरि चाहिँ यो मान्छेलाई यस्तो भएको छ भन्ने कुरा त अलिकति इन्ट्युसन चाहिँ आइन्छ। तर उनीहरूलाई चाहिँ हेल्प गर्ने कुरामा चाहिँ ए ल है ज्योतिष भन्ने एस्ट्रोलोजीले पनि यस्तो गर्छ है भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अलिकति प्रभाव पर्दो रहेछ क्या। त्यो प्रभाव पर्दाखेरि चाहिँ उनीहरूले जस्तो एटलिस्ट हेल्प त हुन्छ नि, ल यस्तो गरौँ नि त है, यति यति मैले सिकिरहेको छु, यति मेरो चाहिँ म अहिले चाहिँ प्र्याक्टिसको रूपमा गरिरहेको छु, यस्तो यस्तो रेडिमेड चाहिँ गरिदिनु है भनेर भन्दाखेरि चाहिँ एकदमै उहाँहरू चाहिँ खुसी हुनुहुन्छ क्या, ए ल के चाहिँ हो रहेछ है भनेपछि योग साधनासँग त जुड्ने नै भइहाल्यो, प्लस उहाँहरूलाई पनि बेनिफिट पाउने भयो र आफूलाई पनि आनन्द आउने भयो। त्यही भएर चाहिँ एकदम सबैलाई पनि धन्यवाद, हजुरलाई पनि एकदम धन्यवाद। त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ यहीँबाट चाहिँ बिदा हुन्छु।
धेरै धेरै धन्यवाद छ।